समृद्ध गढीमाई नगरपालिका। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषता र भौगोलिक विविधताहरूले सजिएको राष्ट्र हो। प्राकृतिक सुन्दरताले सुन्दर नेपाल कला, संस्कृति, परम्परा, वेशभूषा आदिमा पनि सम्पन्न मानिन्छ। प्रदेश नम्बर 2 स्थित रौतहट जिल्लाको मध्य पूर्वी भागमा अवस्थित गढीमाई नगरपालिका पनि प्राकृतिक हिसाबमा सुन्दर, सामाजिक सद्भावयुक्त, बिस्तारै विकास र समुन्नतिको बाटोतर्फ अग्रसर स्थानीय तह हो। यस नगरपालिकाको क्षेत्रफल 49.44 वर्ग किलोमिटर रहेको छ। यस नगरपालिकाको जनसङ्ख्या करिब 45,000 रहेको छ। यस नगरपालिकामा मुख्य रूपमा यादव, मुसलमान, मलाह, कानु, तेली, सुडी, डोम, सन्यासी, नेवार, ब्राह्मण, क्षेत्री, बनिया, सलावर, कायस्थ, मुसहर, लोहार, कोहेरी लगायतका विभिन्न जात जातिको बसोबास रहेको छ।
हामी सबै जातले भरिपूर्ण छौँ। हाम्रो नगरपालिका यो मधेस भए पनि पहाडी पनि छ, मधेसी पनि छ, यादव पनि छ, कानु पनि छ, राम पनि छ, दुसाध पनि हो, हरेक जाति यहाँ पाउँछ।
यहाँ विशेष गरी बज्जिका, नेपाली र भोजपुरी लगायतका भाषाहरू बोलीचालीमा प्रयोग हुने गर्दछन्। दशैं, तिहार, छठ, होली, माघी, ईद लगायतका चाडपर्व यस क्षेत्रमा धुमधाम साथ मनाउने गरिन्छ। सङ्घीय राजधानी काठमाडौँबाट करिब 225 किलोमिटरको दूरीमा अवस्थित गढीमाई नगरपालिका रौतहट जिल्लाको सदरमुकाम गौरबाट करिब 30 किलोमिटरको दूरीमा अवस्थित छ। गढीमाई नगर स्वच्छ, सफा र समृद्ध सहर, सम्पूर्ण भौतिक पूर्वाधारयुक्त शिक्षित सांस्कृतिक नगर भन्ने मूल नारासहित यो नगर विकासको मार्गतर्फ अग्रसर छ। पूर्वमा सर्लाही जिल्ला, पश्चिममा गरुडा नगरपालिका, उत्तरमा वृन्दावन नगरपालिका र दक्षिणमा रौतहटकै माधव नारायण नगरपालिकासँग यस नगरपालिकाको सिमाना जोडिएको छ।
गढीमाई नगरपालिका सर्लाहीको सिमानामा पर्छ र बागमतीको चाहिँ एकदम छेउमै। हाम्रो त्यहाँको 5वटा वडा चाहिँ बागमतीले चाहिँ एकदम बागमतीको बहावको कारणले चाहिँ एकदम अस्तव्यस्त छ।
गढीमाई नगरपालिकाको वडा नम्बर 1 मा रहेको लडैया समनपुर प्राचीन कालमा अङ्ग्रेजसँग युद्ध भएको ठाउँ हो। त्यसकारण गढीमाई नगरपालिका नेपालको ऐतिहासिक भूमिको रूपमा पनि प्रख्यात छ। यहाँ हरेक वर्ष नेपाली सेनाले विजय उत्सव मनाउने गर्दछ। त्यसैले नगरपालिकाले समनपुरको प्रचार प्रसार र संरक्षणमा विशेष जोड दिएर काम गरिरहेको छ। यसको संरक्षणका लागि नेपाल सरकार र प्रदेश सरकारको भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण हुने देखिन्छ। यस नगरपालिकाको वडा नम्बर 4 मा रहेको प्रसिद्ध गढीमाई मन्दिरको नामबाट यो नगरपालिकाको नामाकरण गरिएको हो। यहाँ रहेको गढीमाईको मन्दिर हिन्दू धर्मावलम्बीहरूको लागि पवित्र तीर्थस्थलको रूपमा रहेको छ। प्रत्येक 5 वर्षमा यस मन्दिरमा मेला लाग्ने गर्दछ। मङ्सिर महिनाको सुरुवातदेखि सुरु हुने यस मेला एक महिनासम्म चल्दछ। यहाँ पनि बारा जिल्लाको गढीमाईमा जस्तै बलि दिने परम्परा कायमै छ।
यहाँको एउटा ठाकुरजी हुनुहुन्छ, जग्गा ठाकुर, उहाँ जानुभएको थियो बरियारपुर मेला हेर्न। अनि त्यहाँबाट आउनुभयो। त्यहाँबाट आउँदाखेरि तपाईँको गढीमाई आयो भनेर एकदम काम्ने खेलाउने, मलाई स्थान दे, मलाई पूजा गर भन्ने त्यो मान्छेले एकदम उ गर्न थाल्नुभयो। कसैले वास्ता गरेको थिएन। तर यही गाउँका श्री सत्यनारायण शाह कानुले के भन्नुभयो उहाँलाई, उहाँको नाम जागा ठाकुर थियो। ए जागा ठाकुर, हिँड, तिमीलाई यो स्थान गाउँलेले बाँध्न दिएको छैन भने, बनाउन दिएको छैन भने हिँड, म कोदालो लिएर हिँड्छु, म त्यहाँ कोदालो उठाउँछु, म चबुत्रा बाँधिदिन्छु, तिमी स्थान स्थापना गर र पूजा गर।
उहाँ गएर त्यो चबुत्रा बनाइदिनु भयो र त्यो जग्गा ठाकुरले स्थापना गर्नुभयो। अनि त्यहाँदेखि पूजा हुन थाल्यो।
यो गढीमाई मेला अहिले चाहिँ के हो भन्दाखेरि दसवाँ मेला लाग्यो भन्दाखेरि 5-5 वर्षमा लाग्ने हो। यो 50औं वर्ष भइसक्यो, 50 वर्ष भइसक्यो मेला लागेको। अब त्यो मेलाको इतिहास के छ भने बरियारपुरको बारा जिल्लाको गढीमाईको जुन मेला छ त्यसमा जोडिन्छ, गढीमाईको मतलब कि देउतासँग जोडिन्छ।
मेलाको अवलोकन गर्न रौतहट आसपासका जिल्लासहित भारतबाट तीर्थयात्रीहरू यस मन्दिरमा आउने गर्दछन्। गढीमाईले आफ्ना भक्तजनहरूको मनोकांक्षा पूरा गरिदिने जनविश्वासका कारण पनि यस मन्दिरको पहिचान उच्च स्तरको छ। गढीमाई मन्दिरकै कारण तीर्थयात्रीहरूका लागि यो नगरपालिका पवित्र भूमि बनिरहेको छ। यसै नगरपालिकामा रहेको राजदेवी मन्दिरको पनि आफ्नै धार्मिक महत्त्व रहेको छ। यस मन्दिरमा दशैंको अवसर पारेर देवी दुर्गाको भव्य रूपमा पूजा गरिन्छ। त्यसबेला विशेष मेलाको पनि आयोजना गर्ने गरिन्छ। यस मन्दिर परिसरमा रहेको रहस्यमय कुवामा कहिल्यै पनि पानी नसुक्ने जनविश्वासका कारण पनि यसलाई रोचक कुवाको रूपमा हेरिन्छ। त्यस्तै नगरपालिकाको 7 नम्बर ओडाको धर्मपुरमा अवस्थित महादेव स्थानको पनि छुट्टै पहिचान छ। गढीमाई नगरपालिकाले नगरभित्र रहेका मदरसा र मस्जिदहरूको संरक्षणको लागि नगरपालिकाले विशेष चासो दिएर काम गरिरहेको छ। यहाँ भएका प्राकृतिक, भौगोलिक, सांस्कृतिक सम्पदाहरू, ऐतिहासिक सम्पदाहरू, मठ मन्दिर, चोक, चौताराहरूलाई निहाल्दा यो क्षेत्र प्रदेश नम्बर 2 को मात्र नभएर नेपालकै उत्कृष्ट पर्यटकीय गन्तव्य पनि हो भन्ने प्रशस्त आधारहरू छन्। गढीमाई आय आर्जनमूलक गतिविधिहरूका लागि पनि सम्भावना बोकेको नगरपालिका हो। कृषि, पर्यटन, व्यापार, पशुपालन र उद्योग धन्दा गढीमाई नगरपालिकाका मुख्य सम्भावनाका क्षेत्रहरू हुन्। यहाँ अधिकांश जनसङ्ख्या कृषिमा निर्भर छन्। यस नगरपालिकामा विशेष गरी धान, गहुँ, मकै, उखुको व्यावसायिक उत्पादन हुने गरेको छ। यहाँ रहेका उर्वर भूमिमा आधुनिक खेती प्रणाली भित्र्याउन सके गढीमाई नगरपालिकाको समृद्धितर्फको यात्रा छिट्टै अघि बढ्ने अनुमान लाउन सकिन्छ। नगरपालिकाले कृषिलाई आधुनिकीकरण गर्दै कृषकको आत्मबल बढाउन हरेक वर्ष कृषिमा अनुदान समेत दिने गरेको छ। उन्नत जातको बिउ वितरण, विभिन्न मेसिन, कृषि औजार, ट्र्याक्टर लगायतको कृषि सामग्री वितरण भइरहेको छ। गढीमाई नगरपालिकाको सिमाना भएर बग्ने बागमती नदी नै यस नगरको सिँचाइको मुख्य स्रोत हो। बागमती नदीबाट दुईवटा नहरहरू सञ्चालनमा रहेका छन्। यही नहरबाटै यहाँका जमिनहरू सिंचित भइरहेका छन्। रौतहटको गढीमाई नगरपालिकाले नगरवासीहरूलाई सहजता प्रदान गर्न तथा पर्यटकहरूको आगमनलाई वृद्धि गर्दै व्यापार व्यवसायलाई प्रवर्धन गर्न टोल टोलमा सडक ढलान गर्ने कार्य पनि तीव्र गतिमा अगाडि बढाइरहेको छ।
वार्ड नम्बर 9 देखि वार्ड नम्बर 8 सम्म हाम्रो कालो पत्रे भइसकेको छ, पुरै नाला पनि बनिसकेको छ। त्यसपछि वार्ड नम्बर 8 देखि वार्ड नम्बर तपाईँको 6 सम्म कालो पत्रे गरिसकेका छौँ र अर्को हाम्रो चाहिँ वार्ड नम्बर 6 मा चाहिँ पिसिसी ढलान भइसकेको छ। वार्ड नम्बर 6 मै चाहिँ बाटो चाहिँ कालो पत्रे गरिदिएको छु, त्यहाँ भइसकेको छ। र यसपालि चाहिँ अहिले सडक डिभिजन कार्यालयबाट अहिले चाहिँ लमसम 6 करोड जतिको सडक डिभिजनबाट पनि टेन्डर क्लियर भइसकेको छ। त्यो चाहिँ हाम्रो वार्ड नम्बर 4 र वार्ड नम्बर 8 मा अहिले काम सुरु हुन लागेको छ।
आफ्नो क्षेत्रको विकास र नागरिकहरूलाई सुविधा प्रदान गर्न नगरपालिकाले सडक, खानेपानी, सिँचाइ, शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा द्रुत गतिमा काम गरिरहेको छ।
8 र 9 वार्डमा चाहिँ हामी खानेपानी टङ्की चाहिँ खानेपानी चाहिँ हामी सञ्चालन गरिदिएका छौँ। त्यहाँ चाहिँ हाम्रो दुईवटा वार्डमा चाहिँ अहिले शुद्ध खानेपानी चलिरहेछ।
6 र 7 मा चाहिँ हामी बोरिङ, खानेपानी बोरिङ वाल कम्पाउन्ड लिएर चाहिँ क्वार्टर समेत बनिसकेको छ र उसको टङ्की, पानी टङ्कीको चाहिँ टेन्डर चाहिँ अहिलेसम्म भएको छैन, तर त्यो प्रक्रियामा भइसकेको छ। यसपालि नै त्यो टङ्कीको निर्माण हुने चाहिँ एकदम क्लियर भइसकेको छ। र दुईवटा थप चाहिँ हाम्रो खानेपानी केन्द्रबाट चाहिँ खानेपानी चाहिँ हाम्रो दुईवटा टङ्की खानेपानीको चाहिँ हामी त्यहाँ गइसकेका छ। र त्यो दुईवटा खानेपानी चाहिँ हामी वार्ड नम्बर 1 र 2 मा र अर्को चाहिँ हामी चाहिँ के अरे 5 र 3 मा दुईवटा वार्ड गरेर दुईवटा नयाँ चाहिँ खानेपानी सञ्चालनमा अहिले यसपालि सुरु हुन्छ। र हाम्रो 4 र 4 वार्डमा चाहिँ अहिले टङ्कीदेखि लिएर सम्पूर्ण काम भइसकेको छ र हामी पाइपलाइनमा अहिले जडानमा तिर लागिसकेका छौँ। र के अरे हाम्रो वार्डको चाहिँ 2 नम्बर वार्डको एउटा टोल छ, त्यसमा पनि र हामी चाहिँ जडान गर्न प्रक्रियामा छौँ अहिले।
शिक्षामा छोरीको सहभागिता वृद्धि गर्न नगरपालिकाले सरकारको बेटी बचाऊ भन्ने अभियानलाई प्राथमिकता दिएर काम गरिरहेको देख्न सकिन्छ। उक्त अभियान अन्तर्गत छात्राहरूलाई साइकल तथा सेनिटरी प्याड वितरण कार्य नगरपालिकाले गर्दै आइरहेको छ। विद्यार्थी, शिक्षक र अभिभावक बीचको सुमधुर सम्बन्धका लागि नगरपालिकाले योजनासहित काम अगाडि बढाइरहेको छ।
त्यहाँ हामी स्थलगत चाहिँ विद्यालय विद्यालयमा गएर चाहिँ वास्तविक गणना गरेर चाहिँ त्यो हिसाबको अब जति अब दरबन्दी अनुसारको छ त्यो त छँदैछ र त्यसमा अलि थप हुने चाहिँ हामी चाहिँ नगरबाट व्यवस्था गरेर चाहिँ शिक्षालाई पनि अलिकति धेरै चाहिँ हामी अगाडि बढाउन खोजिरहेछौँ र हाम्रो भइ नै रहेछ।
पर्याप्त शैक्षिक सामग्री, उचित खेल मैदान लगायतले यस नगरपालिकाको शैक्षिक स्तरलाई गुणस्तरीय र सर्वसुलभ बनाउन मद्दत पुर्याइरहेको छ।
जना दरबन्दी निजी स्रोतमा नगरपालिका गठन भएदेखि हामीले पाएका छौँ र त्यसले ठुलो सहयोग पुगेको छ विद्यालय सञ्चालनमा। आदरणीय मेयरज्यूद्वारा नै हामीले उद्घाटन गरेर खाजा सञ्चालन गरिरहेका छौँ, दिवा खाजा।
नगरपालिकामा 2वटा बर्थिङ सेन्टर सहित 6वटा स्वास्थ्य चौकी र 3वटा सहरी स्वास्थ्य केन्द्र सञ्चालनमा रहेको छ।
यो हाम्रो गढीमाई नगरपालिका अन्तर्गत 9वटा वडा रहेका छन्, जसमध्ये 6वटा स्वास्थ्य चौकीहरू छन् भने 2वटा स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर सञ्चालनमा छन्।
प्रत्येक ओडामा स्वास्थ्य चौकीको व्यवस्था, नागरिकको स्वास्थ्य पहुँचलाई वृद्धि गर्न एम्बुलेन्सको व्यवस्था, स्वास्थ्य चौकीमा औषधिको सहज उपलब्धता लगायतका सुधारका कामहरूलाई नगरले प्राथमिकता दिएर अगाडि बढाइरहेको छ।
तपाईँको स्वास्थ्यमा पनि हाम्रो पहिला त 6वटा गाविस थियो, अहिले 9वटा वार्ड हो। 6वटामा अहिले 9वटा वार्ड भएछ, 3वटा बढिया छ। त्यसमा चाहिँ हामी 3वटा चाहिँ 6वटामा त पहिलाको 6वटा स्वास्थ्य चौकी छँदैछ र अहिले 3वटामा चाहिँ सहरी स्वास्थ्य केन्द्र सञ्चालन भइरहेछ र त्योबाट चाहिँ हाम्रो चाहिँ स्वास्थ्यमा पनि मान्छेहरूले चाहिँ पूर्ण रूपले चाहिँ त्यो चाहिँ सेवा लिइरहेको।
नगरपालिकाभित्र सञ्चालन हुने हटियाहरूका कारण यहाँको आर्थिक क्षेत्र पनि चलायमान बनिरहेको छ। व्यापार व्यवसाय र उद्योग धन्दा सञ्चालन गरेर राम्रो आम्दानी गर्ने आधारहरू अनगिन्ती छन्। भारतीय पर्यटकहरूको आकर्षक गन्तव्य, अनुकूल हावापानी, सडक, विद्युत, खानेपानी जस्ता आधारभूत सेवा सुविधाहरूका कारण पनि पर्यटन उद्योग लगायतका अन्य व्यापार व्यवसायहरू सञ्चालन गरी राम्रो मुनाफा लिन सकिन्छ। त्यस्तै पशुपालन व्यवसायबाट पनि आय आर्जन गर्ने सम्भावनाहरू छन्। गढीमाई नगरपालिकाले आफ्नो नगरलाई देशकै समृद्ध र नमुना नगर बनाउन गरिरहेको कार्यले नगरमा विकास निर्माणको कार्यले गति लिइरहेको देख्न सकिन्छ। यही गतिमा नगरपालिका अघि बढ्ने हो भने स्मार्ट सिटी बनाउने गढीमाई नगरपालिकाको योजना छिट्टै साकार हुने देखिन्छ। नगरका जनप्रतिनिधि र कर्मचारी प्रशासन व्यक्तिगत लाभ र सुविधा भन्दा पनि जनताको सेवा र नगरपालिकाको विकासमा रमाइरहेको दृश्य मुलुककै लागि नमुना हो।
स्थानीय सरकार जबदेखि यहाँ हाम्रो नगरमा चाहिँ सुरु आफ्नो विकास निर्माणको कामदेखि लिएर प्रत्येक क्षेत्रमा चाहिँ हामी जुन स्थितिले चाहिँ हामी सर यहाँ केन्द्र सरकार र प्रदेश सरकारको सपोर्टको हिसाबले हामी जुन हिसाबले हामी अगाडि बढ्यौँ र हामीलाई जुन संविधानले अधिकार दिएको त्यो संविधानले टेकेर हामी चाहिँ जनताको हकहितको लागि प्रत्येक क्षेत्रमा चाहिँ हामी अहिले चाहिँ जोर सोरले काम गरिरहेको छु र जनताहरूलाई पनि त्यो कुराको प्रतिभूति अहिले हाम्रो नगरवासीहरूले गरिराख्नु भएको छ।
नगरपालिकाका 9वटै ओडाहरू नागरिकहरूको सेवा र ओडाको विकासका लागि सक्रियताका साथ दिनरात नभनी लागिरहेका छन्।
प्रतीक्षालय बनल बा, दलित भवन बनल बा, बरहम बाबा लंग माने बरहम बाबा बनल बा, स्कूल के मरम्मत भेल बा, ढलान भेल बा। आ ये लगता हमनी तो सोचली से हमनी से चुनाव जीतम तो पूरा विकास पूरा गांव भर में हमनी से चाहिए से पूरा माने अपना गांव भर के एकदम इतना अच्छा से हमनी से विकास करती, सब लोग देखत से हाँ आदमी जीतल है तो कितना अच्छा काम कैले है।
जुन अघिल्लो मैले भने खानेपानी, शिक्षा, स्वास्थ्य, कृषि, सिँचाइका व्यवस्थाहरू हुनुपर्नेछ। त्यो म यसै कार्यक्रम मार्फत सम्बन्धित निकायमा अनुरोध गर्न चाहन्छु कि कमसेकम यतिको काम गरिदिँदा, यतिको हामीलाई बजेट विनियोजन गरिदिँदा केन्द्र सरकारदेखि लिएर प्रदेश सरकारले हामीलाई त्यतिको सहयोग गरिदिँदा अझै हामीलाई सहज हुन्थ्यो र अझ प्रभावकारी रूपमा हामी काम गर्नलाई सजिलो हुन्थ्यो भनेर म आशा राखेको छु।
ओडाका जनप्रतिनिधिहरूले ओडाको सम्भावना, अभाव र उचित समाधानका लागि आवश्यक प्रयासहरू पनि गरिरहेका छन्।
पनि शिक्षाको धेरै मात्रामा कमी छ। त्यो शिक्षाको स्तरलाई चाहिँ उच्च स्तरमा बनाउने एउटा दृढ प्रतिज्ञा पनि छ। र साथसाथै भनौँ न किसानलाई चाहिँ विशेष गरेर चाहिँ मल खाद भयो, सिँचाइ भयो र अरू अन्य चिजमा चाहिँ सब्सिडी, बिउ बिजनमा पनि सब्सिडी दिएर चाहिँ यहाँका किसान दाजुभाइहरूलाई चाहिँ धेरै सहयोग गर्छु भनेर चाहिँ पनि आशा राखेको छु। साथसाथै हाम्रो केही भागमा अलि बिजुलीको कारणले चाहिँ सिँचाइ हुन पुगेको छैन, त्यहाँनिर चाहिँ हामी सम्बन्धित निकायमा चाहिँ गएर बिजुलीको सेवा प्रदान गरेर चाहिँ यहाँनिर चाहिँ कृषि प्रधान देश हो भन्ने जुन सोच छ त्यो सोचलाई चाहिँ यो कृषि प्रधान गाउँ पनि होस् भनेर चाहिँ त्यो सोचलाई चाहिँ म परिवर्तन गर्न चाहन्छु।
भवन पनि निर्माण गरेका छु। मैले के भन्छ स्वास्थ्य चौकीको लागि मैले स्वास्थ्य चौकीमा पनि ध्यान दिएर पनि यसपालि पनि सञ्चालन गरेका छु। यो वार्डमा पहिला स्वास्थ्य चौकी पनि थिएन, यसपालि सुरु गरेको छु, मैले सञ्चालन गरेको छु। मठ मन्दिरमा तपाईँको खाल्टो जग्गालाई पनि रामजानकीको जग्गा यहाँ 6 नम्बर वार्डमा थियो, धेरै छ, तर त्यो व्यवस्थित नभएकोले त्यसमा पनि यसपालि बजार व्यवस्थापन पनि गरेका छु। बजार सुरु छ, बजार पनि छ, अहिले भवन त छैन तर बजार सुरुवात छ। अब जाडोको महिनामा गरीब गरिबलाई त्यो शीतलहरीको बेलामा गरिब र के भन्छ जेठ नागरिकलाई पनि कम्बल र ज्याकेट हामी पनि वितरण गरेका छौँ।
स्थानीय सरकारले समृद्ध गढीमाई नगरपालिका बनाउने उद्देश्यसहित तीव्र गतिमा विकासका कामहरूलाई अगाडि बढाइरहे पनि कृषिलाई आधुनिकीकरण र ठूला लगानीहरू आकर्षित गर्दै शिक्षा क्षेत्रलाई अझै सुधार गर्नु नगरका लागि चुनौतीका विषयहरू हुन्।
हम समस्त नगरवासी के हमारा व्यक्तिगत तरफ से और गढीमाई नगरपालिका के तरफ से जे आई हमनी सब अपने सब हमनी सबके हमरा सेवा करे के मौका देली, अपने सबके माया ममता और आशीर्वाद से जे हमरा ई काम करे के अवसर मिलल, ओहि के लेल अपने सबके पुनः हम प्रणाम और नमस्कार करल।
समृद्ध, विकसित र समुन्नत गढीमाई बनाउने लक्ष्यका साथ निरन्तर अगाडि बढिरहेको नगरपालिका, ओडा र स्थानीयवासीहरूको अभियानलाई सार्थक र उपलब्धिपूर्ण बनाउन प्रदेश र सङ्घीय सरकारसहित सरकारवाला निकायहरूले विशेष पहल गर्नुपर्ने देखिन्छ। समृद्ध गढीमाई नगरपालिका निर्माण गर्ने अभियानले छिट्टै पूर्णता पाओस्, हाम्रो शुभकामना।